यति बेला हामीसँग प्रदेश नम्बर 1 का आन्तरिक मामिला मन्त्री हिक्मत कार्की हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
मदनजी,
यहाँहरूले कसरी अगाडि बढाइराख्नु भएको छ कोरोना विरुद्धको अभियान चाहिँ प्रदेश नम्बर 1 मा कसरी अगाडि बढिराखेको छ? अहिलेसम्म सङ्क्रमित फेला परिसकेको अवस्था त छैन, त्यो नहोस् भन्नको लागि के गरिराख्नु भएको छ?
प्रदेश नम्बर 1 मा अहिले हामीले अब एक हप्तादेखि हाम्रो ल्याब टेस्ट पनि सुरु भएको छ बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। अहिलेसम्म हामीले गरेका टेस्टहरूमा चाहिँ पोजिटिभ कसैमा पनि भेटिएको छैन। यद्यपि यो परीक्षणको दायरालाई ऱ्यापिडली बढाउनु पर्ने अवस्था छ। हाम्रो मुलुकमा र एक नम्बर प्रदेशमा लकडाउनभन्दा केही दिन अघिदेखि र लकडाउनको 2-3 दिनसम्म पनि सघन रूपमा मित्र राष्ट्र भारतमा रहेका नेपालीहरू, तेस्रो मुलुकमा रहेका मित्र राष्ट्र भारत हुँदै आएका नेपालीहरू र मित्र राष्ट्र भारतका हजारौँ नागरिकहरू हाम्रो प्रदेशमा पनि छन्, देशव्यापी रूपमा छन्। र अहिलेसम्म पोजिटिभ नदेखिने कुराले हामीलाई हौसला प्रदान गरेको छ र हाम्रा तयारीका लागि दिनहरू पर्याप्त पुगेका छन् र हामीलाई विश्वास छ हामी यसमाथि विजय प्राप्त गर्छौँ भन्ने कुरा। यो हाम्रो हाइपोथेटिकल कुरा हुनसक्छ भनेर हामीले हाम्रा तयारीलाई माघदेखि नै प्रयास गरेका थियौँ। पिपुललाई एजुकेटेड गर्ने कुरा चाहिँ कोरोना के हो, कसरी सङ्क्रमण हुन्छ, यसबाट कसरी बच्ने भन्ने कुरा हामीले माघ महिनादेखि नै प्रारम्भिक कामहरू सुरु गऱ्यौँ र फागुनको तेस्रो साता आइपुग्दा हामीले यसको लागि बृहत कार्ययोजना तयार पार्यौँ र हाम्रो प्रदेशभित्र रहेका प्रदेश सरकारका सबै विङहरू, सङ्घीय सरकारका विङहरू र स्थानीय सरकारहरू समेतलाई हामीले आवश्यक समन्वय गरेर व्यवस्थित कार्ययोजना बनाएका छौँ। र यसमध्ये हामीले कोरोनाको भोलि सङ्क्रमित देखिए भने ल्याब टेस्ट गर्ने कुरा काठमाडौँपछि पहिलो हामीले विराट धरानमा खोल्न सफल भयौँ। त्यसको केही गति बढाउनु पर्नेछ। अहिले भएको दैनिक परीक्षण क्षमता त्यसको जति छ त्यसलाई बढाउने गरेको हामीले केही इक्विपमेन्टहरू पनि खरिद गर्ने र ल्याउने काममा लागिरहेका छौँ। त्यसपछि सङ्क्रमित देखियो भने उनीहरूलाई चाहिँ डेडिकेटेड अस्पतालमा उपचार गर्ने गरी हामीले विराटनगरमा एउटा 50 सयको अस्पताल सुरु गरेका छौँ र बीपीकेएसमा आइसोलेटेड वार्डहरू राखेर हामीले उपचार सुरु गरेका छौँ भने मेची अस्पताल र यस प्रदेशमा रहेका मेडिकल कलेजहरूलाई समेत हामीले र ठुला अस्पतालहरूलाई समेत हामीले यस कुराको लागि ध्यान आकृष्ट गराएका छौँ र सबैको हामी सहयोग प्राप्त गर्ने दिशामा छौँ। त्यसमा हामी अहिले प्रारम्भमा 100 जना सङ्क्रमित पोजिटिभ देखिएमा हामी आइसोलेटेड वार्ड र तपाईँको चाहिँ डेडिकेटेड अस्पताल मार्फत उपचार गर्ने सामर्थ्य बनाएका छौँ। यसका लागि चाहिने पर्याप्त जनशक्ति को निम्ति हामीले प्राइभेट सेक्टर र विभिन्न क्षेत्रमा रहेका स्वास्थ्य कर्मीहरूलाई आह्वान गर्दैछौँ र केन्द्रीय सरकार, हाम्रो सरकार सबै मिलेर हामीले उहाँहरूको निम्ति प्रोत्साहन भत्ताको व्यवस्थापन गर्ने, चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्ने गरीका हामीले कामहरू पनि सुरु गरेका छौँ।
जस्तो यहाँले पनि जानकारी गराउनु भयो, यो समयमा परीक्षणको लागि पनि यहाँहरूले त्यसलाई व्यापकता दिनको लागि प्रयास गरिराखेको, तर आज लकडाउनको 16औं दिन, यो दिनसम्म आइपुग्दाखेरि लकडाउनलाई प्रभावकारी गराउनको लागि काम गरिराखेको प्रयास चाहिँ सफल भइराखेको, तर सरकारको तहबाट त्यसको अलावा परीक्षणलाई व्यापकता दिने, त्यसमा चाहिँ आवश्यक पर्ने आधारभूत स्वास्थ्य सामग्रीको अभाव र त्यसलाई व्यवस्थापन गर्न नसकिराखेको भन्ने कुरा आइराखेको छ। त्यस्तै गरी विदेशबाट अथवा भारतबाट आइराखेका वा विदेशबाट आइराखेका नागरिकहरूको लगत सङ्कलनको काम अलिक प्रभावकारी हुन नसकिराखेको र तिनीहरूलाई परीक्षणसम्म ल्याउन नसकिराखेको भन्ने कुरा पनि आइराखेको छ। अनि यो लकडाउनले निम्ति आउने स्वाभाविक समस्याहरू, त्यो विपन्न वर्गको खाद्यान्न अभावको कुरा होला, त्यहाँ राहत वितरणको कुरा होला, त्यसमा पनि सरकारले अलिक प्रभावकारी ढङ्गले काम गर्न सकेन भन्ने कुरा आइराखेको छ। यी तीनवटा कुरालाई चाहिँ यहाँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ र कसरी चाहिँ त्यो आफूले गरिराखेको कामलाई सफलतातर्फ उन्मुख गराउने प्रयास गरिराख्नु भएको छ?
लकडाउनको आज 16औं दिन हो, तर पनि हामीले त्योभन्दा अघिदेखि नै नेपालको सीमा हुँदै भारत आउने, के अरे नेपालको सीमा हुँदै नेपाल आउने र नेपालको सीमा हुँदै भारत जाने दुवै नागरिकका लागि हामीले केही चेक जाँचहरूलाई हेल्थ डेस्कहरू राखेर हामीले अलिकति त्यसलाई विकसित गऱ्यौँ। पशुपतिनगर, काँकरभित्ता, जोगमुनी लगायतका ठुला नाकाहरू र त्योभन्दा सबै साना नाकाहरूमा पनि हामीले हामीसित प्राप्तता भएको जुन आइआर थियो थर्मोमिटर, त्यसको माध्यमबाट हामीले ज्वरो नाप्ने कामहरू सुरु गऱ्यौँ, लागत राख्ने कामहरू सुरु गऱ्यौँ। र पछिल्ला दिनमा जब विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिन थाल्यो र सबै मान्छेहरू आफ्नो सुरक्षाका लागि आफ्नो देश, आफ्नो गाउँ, आफ्नो ठाउँ फर्किने क्रम तीव्र ढङ्गले फागुनको तेस्रो साताबाट बढ्यो। त्यसपछि हामीले यसलाई म्यासिभली अगाडि लाने गरी तयारी गऱ्यौँ। तर नेपाल र भारत बिचको सीमा खुल्ला सीमा र जहाँसुकैबाट पनि आवतजावत गर्न सक्ने भएको हुनाले यसलाई हामीले 100% बन्द गर्न सकेका छैनौँ। यो यथार्थता हो, यसमा हामीले काहीँ ढाकछोप गर्नुपर्ने छैन। तर हामीले के आग्रह गरेका छौँ भने तपाईँहरू जोसुकै आउनुहुन्छ एउटा मिनिमम 14 दिनको क्वारेन्टाइन बसिदिनु होला। तपाईँहरूलाई सहज हुने ठाउँमा हामीले क्वारेन्टाइन बनाएका छौँ। सीमा क्षेत्रमा पनि हामीले स्थानीय तहसित समन्वय गरेर बनाएका छौँ। प्रदेश सरकारले पनि करिब 1000 क्यापासिटीको झापा, मोरङ, सुनसरी र उदयपुरमा बनाएको छ र हाम्रा जिल्ला प्रशासनहरूले पनि विभिन्न जिल्लाहरूमा बनाएका छन्। करिब हामी 4000 व्यक्तिहरूलाई क्वारेन्टाइन राख्ने अवस्थामा छौँ। त्यो हाम्रो यथार्थता हो। त्यसपछि हामी आएका मान्छेहरूलाई सङ्क्रमणको सम्भावना देखिएका, आशंका गरिएका मान्छेहरूलाई फर्स्ट चाहिँ उसमा ल्याब परीक्षणको लागि लाँदैछौँ। त्यसमध्ये अहिलेसम्म हामीले करिब 200को हाराहारीमा ल्याब परीक्षण गरेका छौँ। 150भन्दा माथिको रिजल्ट आएको छ। त्यो रिजल्टमा अहिलेसम्म पोजिटिभ देखिएको छैन। तर हाम्रो अनुमान दसौँ हजार मान्छेहरूलाई परीक्षण गर्नुपर्छ भनेर हामीले यो नयाँ किटको प्रयोग गरेर ऱ्यापिड टेस्टको लागि सङ्घीय सरकारसित र हाम्रो पहुँचबाट हामीले अन्तर्राष्ट्रिय क्षेत्रबाट मगाउने कामहरू पनि प्रयास आरम्भ गरेका छौँ। त्यो भयो भने हामी हाम्रो स्ट्याटस के हो भन्ने कुरा क्लियर गर्न सक्छौँ। यो काम पनि हामी गरिरहेका छौँ। अहिले पनि हामीसित भएको नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई हामीले सीमा क्षेत्रमा र बजारको लकडाउनलाई प्रभावकारी पार्नका लागि हामीले विभिन्न खालका अभियानहरू चलाएका छौँ। जनचेतनाको अभियान चलाएका छौँ, सुरक्षा निकायलाई परिचालन गरेका छौँ, सीमालाई टाइट गरेका छौँ। तर यसले मात्रै पर्याप्तता हुँदैन। जब स्वयं व्यक्ति नै सचेत भइदिएन भने हामीले गरेका प्रयासको मात्रामा धेरै हदसम्म परिणाम त आउँछ, तर सम्पूर्ण रूपमा हामी विश्वस्त हुने आधार नबन्न सक्छ भनेर हामीले नेपाली सेनासित भएको सामर्थ्यलाई पनि पुलिस र सशस्त्र प्रहरीलाई सहयोगको लागि उहाँहरूलाई पनि भनेका छौँ। उहाँहरू पनि परिचालित हुनुभएको छ। र हामीले पछिल्ला दिनमा विराटनगरमा एउटा चाहिँ आइसोलेटेड अथवा डेडिकेटेड अस्पताल निर्माण गर्दैछौँ र इटहरीमा रहेको नेपाली सेनाको 50 बेडको अस्पताललाई पनि आवश्यक पर्दा फुल फेजमा प्रयोग गर्ने गरी कोरोना अस्पतालको रूपमा विकास गर्न खोज्दैछौँ। बिपिकेएच यस कामको लागि ल्याबसहितका अरू सेवाहरूमा उपलब्धता भएको छ। अब हामी मेची, त्यसपछि यहाँका नोबल, विराट न्युरो अस्पताल, विराटनगर, बिर्तामोड।
त्यस्तै गरी यहाँहरूको सरकारले चाहिँ राहतको प्याकेज घोषणा गर्ने, त्यसलाई कार्यान्वयन गर्ने अथवा राहत वितरणको कामलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ त?
अर्को कुरा के भन्नुभयो?
राहतको आजको दिनमा त लकडाउनको 16औं दिन, त्यसले निम्ति आएका स्वाभाविक समस्याहरू पनि होला।
अब यो आउँदैछु म। त्यसपछि तपाईँको हामी रातको सन्दर्भमा आज 16 दिन भयो र एउटा कुरा के यथार्थता हो भने हामीसित भएको आम जनशक्तिलाई 16 दिनको खानाको मौजदात नगर्न हामीले आग्रह गरेका थियौँ। त्यसले गर्दाखेरि उहाँहरूको मौजदात कम थियो। तर हामीले हाम्रा बजारमा रहेका ठुला डिपार्टमेन्टल स्टोरहरू, उद्योगपतिहरू, व्यापारीहरूलाई आफ्ना सामानहरूलाई होम डेलिभरी गर्नको लागि पनि हामीले प्रेरित गरेका छौँ। ती कामहरू धरान, विराटनगर, इटहरी, झापा जस्ता विभिन्न सहरमा भइरहेको छ। त्यसले पनि पर्याप्तता हुँदैन भनेर हामीले केही समय निश्चित दूरी कायम गरेर र कोरोनाको सङ्क्रमण सर्ने सम्भावनालाई, जोखिमलाई चाहिँ कम गर्ने गरी हामीले हाम्रा बजारहरूलाई पनि, हाम्रा पसलहरूलाई केही हदसम्म ओपन गरेका छौँ। अब रह्यो काम गरी खाने वर्ग, जसले आज काम गरेर भोलिसम्मको लागि जोहो गर्थ्यो अथवा बिहान किनेर बेलुकासम्मको जोहो गर्थ्यो, त्यो परिवार पनि हाम्रोमा थुप्रो छ। हामीले यसका लागि स्थानीय तहलाई 137वटै तह, त्योमा पनि तराईका सघन जनसङ्ख्या भएका ठाउँहरूलाई त्यसको लागत निकाल्ने र त्यसको लागतको आधारमा पहिलो फेजमा स्थानीय तह, दोस्रो फेजमा सामाजिक सङ्घ संस्थाहरू, औद्योगिक व्यापारीले गरेको डोनेसनलाई हामीले चाहिँ वार्ड कार्यालय मार्फत, वार्ड पालिका मार्फत सम्पूर्ण मान्छेहरूलाई एकद्वार प्रणालीबाट जान प्रेरित गरेका छौँ। अहिले स्थानीय तहले यसलाई बाँडिरहेको छ र अब हामीसित प्रदेश सरकारमा पनि केही खाद्यान्न मौजात छ। हामीले खाद्य संस्थान साल ट्रेडिङलाई पनि मौजदातको लागि भनेका छौँ। अब हामी सेकेन्ड फेजमा जुन जुन स्थानीय तहमा सघन जनसङ्ख्या छ, ठुलो उपस्थिति छ, जहाँ गरी खाने मान्छेहरूको ठुलो उपस्थिति छ, त्यो ठाउँमा हामी हाम्रो तर्फबाट खाद्यान्न र आवश्यक पर्दाखेरि नगद समेत अनुदान दिने गरी स्थानीय तह मार्फत यो कामलाई प्रभावकारी पार्न लागेका छौँ। र हामीले प्रारम्भमै भनेका छौँ, हामी लकडाउनको अवधिभरि अथवा यो सङ्क्रमणको अवधिभरि एकाध डेढ महिना जति हुन्छ यो पिरियडमा हामी सबै जनतालाई खानेकुराको ग्यारेन्टी गर्छौँ, खाद्य सामग्रीको आपूर्तिको ग्यारेन्टी गर्छौँ, लगायतका अरू न्यूनतम सेवाहरू, अस्पतालका कुरा भए, अरू इन्धनका कुरा भए, यी सबै कुराहरूको हामी सुनिश्चित गर्छौँ भनेर भनेका थियौँ। र म यति कुरा भन्न चाहन्छु, प्रदेश सरकारको मन्त्रीको हैसियतले, प्रवक्ताको हैसियतले हामीले यो कुराहरूमा हाम्रो हैसियतभन्दा उच्च तहको तयारी गरेका छौँ र अहिलेसम्म काहीँ पनि समस्याहरू आएको छैन। केही छिटपुट समस्या आउँदै थिए, त्यसलाई हामीले विभिन्न संयन्त्रका माध्यमबाट समाधान गरेका छौँ। यसमा वार्डपालिकाहरू, स्थानीय तहहरू, स्थानीय प्रशासनहरू, जिल्ला प्रशासनहरू र प्रदेश सरकार सबै हामी हातमा हात काँधमा काँध मिलाएर यो महामारीको प्रकोपबाट जनताको स्वास्थ्य सुरक्षा, जनताको खाद्य सुरक्षा, जनताका तमाम सुरक्षाका लागि चाहिँ हामीले प्रभावकारी कदम चालेका
अन्तिममा चाहिँ मैले यहाँबाट जान्न चाहिराखेको, जस्तो स्वास्थ्य कर्मी र सुरक्षाकर्मी अहिले यो कोरोना विरुद्धको अभियानको अग्रमोर्चामा उहाँहरू खटिराख्नु भएको छ, उहाँहरूलाई चाहिने आधारभूत स्वास्थ्य सामग्रीको कुरा गर्दा देशभरि नै अभावको कुरा आइराखेको छ, त्यो अब नेपाली सेना मार्फत आउने भन्ने कुरा पनि आइराखेको छ। प्रदेश नम्बर 1 को हकमा कुराकानी गर्दाखेरि उहाँहरूको मनोबल उच्च पार्नको लागि त्यो बिमाको कुरा, अन्य प्रोत्साहनको कुरा त होला, तर आधारभूत सुरक्षा सामग्रीको चाहिँ यहाँहरूले व्यवस्थापन के गरिराख्नु भएको छ, कति अभाव छ भने अथवा व्यवस्थापन गर्नुभएको छ भने कसरी गर्नुभएको छ, त्यो पनि जानकारी गराइदिनुहोस् न संक्षेपमा।
प्रोटोकलहरू र स्वास्थ्य सामग्रीहरू, सेनिटाइजर लगायतका कुराहरूलाई पर्याप्त मात्रामा हामीले पुर्याएका छौँ। तर कतिपय इक्विपमेन्टहरू जो नेपालमा उत्पादन हुँदैन, नेपालमा पर्याप्त स्टोरेज थिएनन्, ती सामानहरूको अभाव अहिले पनि भइरहेको छ। यसका लागि हामीले इन्डियाबाट अथवा मित्र राष्ट्र चिनबाट कताबाट ल्याउन सक्छौँ, अरू हाम्रा उपाय त्यो पनि हामीले हेरिरहेका छौँ। र अहिले नेपाल सरकारले पछिल्लो दिनमा नेपाली सेनालाई यो कामको जिम्मा दिएको छ। उसले केही दिनभित्र ल्याउने सामानलाई हामी पर्याप्त पुर्याउने तयारी गरेका छौँ। लकिली भन्नुपर्छ, हामीलाई एउटा अवसर पनि प्राप्त भएको छ कि हाम्रामा अहिलेसम्म 9 जना मात्र सङ्क्रमित देखिएका छन् नेपालमा, त्यो मध्ये हाम्रो प्रदेशमा देखिएका छैनन्। र हामी यो 2-3 दिन 4 दिनभित्रका यी तयारी पनि पुरा गर्छौँ र हामीलाई चाहिने पिपी लगायतका स्वास्थ्य सामग्रीहरू हामी तुरन्तै हरेक स्थानीय तह, हरेक स्वास्थ्य चौकीहरू, हरेक अस्पतालहरू, हरेक स्वास्थ्य कर्मीहरूलाई पुग्ने गरी पुर्याउँछौँ भने अर्कोतर्फ हामीसित परिचालित हुने प्रहरीहरू छ फ्रन्ट डेस्कमा, नेपाली सेना छ, सशस्त्र प्रहरी छ, जनपद प्रहरी छ र कतिपय निजामती सेक्टरका साथीहरू पनि फ्रन्ट डेस्कमा हुनुहुन्छ। यी सबैलाई हामीले यी चाहिँ सामग्रीका लागि पनि एउटा होमवर्क गरेर जुटाउँदैछौँ। र अर्को हामीले उहाँहरूका लागि बिमा लगायतका कुराहरू प्रसङ्ग उठिरहेका बेला हिजो मात्रै हाम्रो क्याबिनेटले निर्णय गर्यो कि कोरोनाको फ्रन्ट डेस्कमा रहेर खट्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, निजामती वा कुनै पनि निजी क्षेत्रको मान्छे जो कोरोनाका कारणले मृत्यु हुन्छ उसको परिवारलाई 50 लाख रुपियाँको क्षतिपूर्तिको हामीले ग्यारेन्टी गर्ने गरी हिजो निर्णय गरेका छौँ। र उहाँहरूले काममा खट्दाखेरि उहाँहरूको इन्टर्नसिपका लागि सङ्घीय सरकार, स्थानीय सरकार र चाहिँ प्रदेश सरकार तिनै तहबाट एकद्वार प्रणालीबाट गर्ने गरी उहाँहरूको हामीले इन्टर्नसिपको पनि व्यवस्था गर्ने गरी एउटा कार्यनीति कार्यविधि बनाएका छौँ। र हामीले फ्रन्ट डेस्कमा खट्ने मान्छेहरूलाई पनि उच्च प्रोत्साहनका बाप सहित हामीले काममा खट्ने स्थिति बनाएका छौँ। यस कारणले यो महामारीका विरुद्धमा सबै नेपालीहरू, सबै क्षेत्र, सबै चाहिँ पेसा व्यवसायका मान्छेहरूलाई हामीले एकगठ भएर यसको सामना गर्ने गरीको तयारी गरेका छौँ। यसमा पनि हामी धेरै हदसम्म सफल छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का प्रवक्ता तथा त्यहाँका आन्तरिक मामिला मन्त्री हिक्मत कार्की। उहाँसँग हामीले प्रदेश नम्बर 1 ले गरिराखेको प्रयास र त्यसको साथसाथमा त्यहाँ भइराखेका काम कारवाहीको विषयमा पनि उहाँसँग संवाद गऱ्यौँ र प्रदेश नम्बर 1 ले आफूले सक्दो काम गरिराखेको भनेर जानकारी गराइराखेको छ।